के छ गाइज, यो चाहिँ लास्ट दिन है बेङ्गलोरमा।
ए ल ल, निक्लेको, अहिले कल गर्छु एकछिन।
यो चाहिँ मेरो रुम हो।
ल बाई।
प्रकाशले ट्याक्क जानु लाग्थ्यो, रुम उबर आएर तल कुरिरहेको थियो।
ल लास्ट दिन है गाइज, यो हाम्रो रुम, यो हल,
प्रकाशले फोन गरिदियो मलाई, राम्रोसँग जा भनेर। यो चाहिँ मेरो हल and I'm gonna miss this.
अब kitchen छोडेर जानै पर्दो रहेछ एक दिन।
This is my kitchen. I have almost stay 4 year here.
ठुलो छ हल।
भाइहरू ट्याक्सीमा उबरमा सामान छोड्न आएको थिएँ त्यतिखेरको।
ल राम्रोसँग पढेछ है, भने मान्ने भने राम्रोसँग पढ्नु। ल बात गर्नुपर्छ। ल ब्रो।
अलमोस्ट रातिको 3 बजेको थियो। बाटोमा त कोही नभेटिने सुनसान बाटो, कुकुरहरू मात्र थिए। त्यसपछि अलमोस्ट अनि हाइवेमा टच गऱ्यौँ। एउटा मनमा नराम्रो पनि लागिरहेको थियो, 4 वर्षदेखि छोडेर बसेको ठाउँ छोड्न थालेर हल्का नमजा त आइरहेको थियो। बट के गर्नु, अगाडि बढ्नै पर्दो रहेछ लाइफमा हरेक चिजमा। So that I was moving on for my future and I was feeling so much happy that I don't need to come back over here. घर जानु मन लागिरहेको थियो, त्यही भएर खुसी भइरहेको थिएँ। दिउँसो पनि सुत्दैन आज, सुत्ने मान्छे दिउँसो। अब आज रातभरि अनिदो हुने भयो एयरपोर्टमा त लास्टै गिदी हुन्छ है। आफ्टर अलमोस्ट 1 आवरको ट्राभलिङ पछि बल्ल एयरपोर्ट पुग्यो यार। रुमबाट अलमोस्ट 1 घन्टा लाग्छ मेरो रुमबाट एयरपोर्ट आउन। 1 घन्टाभन्दा कहिलेकाहीँ अहिले रातिको टाइम भएर कोही नभएर 1 घन्टा लाग्यो, नत्र अलमोस्ट 1 घन्टाभन्दा पनि बढी टाइम लाग्छ है। बल्ल पुग्यो एयरपोर्ट।
ओके भैया बाई। पुग्यो गाइज बेङ्गलोरको एयरपोर्ट है।
यतिखेर यस्तो निन्द्रा लाग्थ्यो, यस्तो निन्द्रा लाग्थ्यो, सुत्दै नसुतेको। अनि भित्र बोर्डिङ गराएर भित्र गएँ, एउटा स्ट्रङ कफी खाइदिएको। त्यसपछि निन्द्रा सिन्द्रा चैट। अनि अरू साथीहरू भएको भए पनि हल्का फुल्का रमाइलो हुन्थ्यो, उनीहरूलाई हेर्न मन थियो। लगभग लगभग 1 घन्टा जति बाँकी थियो फ्लाइट टेक अफ गर्नको लागि। त्यहाँ बस्नु पऱ्यो यताउता हल्लिँदै घुम्दै हेर्दै निन्द्रा लाग्ने कतिखेर। अब आफ्नो क्यारी एउटा ल्यापटप ब्याग र एउटा ह्यान्ड ब्याग चाहिँ मैले आफैसँग बोकेर हिँडेको थिएँ। अनि त्यो सुटकेसलाई मात्र तल हाल्दै थिएँ। यस्तो निन्द्रा लागेर झ्याप बनाइसकेको थिएँ, यस्तो रिस उठिरहेको थियो। अनि स्ट्रङ कफी खाएँ, त्यसपछि चैट निन्द्रा ल। अब फ्लाइट चाहिँ टाइममै थियो, 6:25मै लगिङ के अरे बोर्डिङ सोर्डिङ गरेर म मजाले बसिसकेको थिएँ त्यहीँ एयरपोर्टमै। अनि त्यसपछि हाम्रो कति छ अलमोस्ट 5:30तिर अनि एयरपोर्ट उता प्लेनमा जाने बस्न जाने भन्ने थियो। अनि जाँदै गयौँ। अनि त्यसपछि फ्लाइट टेक अफ गरिसकेपछि अनि आकाशमा गइसकेपछि अनि पहिला सिट बेल्ट खोल्न लगाएको थियो पाइलटले, सिट बेल्ट खोल्नुहोस् भन्ने थियो। अनि एकछिनपछि त टर्बुलेन्स अनि हाने रहेछ, अहिले चाहिँ सिट बेल्ट बान्नु, फ्लाइट मौसम ठिक छैन भन्थ्यो। मलाई डरले यस्तो टर्बुलेन्स डराइदियो। अनि त्यही फ्लाइट के अरे क्लाइमेट राम्रो छैन भन्दै थियो। अनि लास्टमा त लखनऊ पुगाउने बेला त झार्ने बेला त आधा घन्टा पहिला पुगाइदियो, यस्तो तर्साइदियो यार। यत्रो लगभग लगभग कतिचोटि 16-17 चोटि गइयो प्लेनमै बेङ्गलोर। योपल्ट चाहिँ लास्टै डराउन दियो यार यो पाइलटले चाहिँ।
कृपया अपनी सीट पॉकेट में रखे सुरक्षा अनुदेश पत्र को निकालें और हमारी तरफ ध्यान दें। कुर्सी की पेटी इस तरह बांधें। विमान सैनिटाइज किए जा चुके हैं। कृपया अपने साथ लाए क्लीनिंग प्रोडक्ट्स का इस्तेमाल कैबिन में ना करें, क्योंकि इससे नुकसानदायक रिएक्शन हो सकता है। Please read the safety instruction card placed in your seat pocket in front. Fasten your seat belt by inserting the metal tip.
लागिरहेको थियो। अनि प्लेनमा सुत्दै मजाले निदाएर छु एयर होस्टेसले। अनि खानेकुराहरू ल्याइदिएको थियो भ्युवर्सहरू, अनि खायो हल्का फुल्का खायो। अनि मैले चाहिँ एक दिन अगाडि नै उता लखनऊ बेङ्गलोरबाटै फोन गरिसकेको थिएँ लखनऊमा ट्याक्सीवालालाई, मलाई चाहिँ एयरपोर्टमा ट्याक्सी लिन आएको थियो। अनि एयरपोर्टमा पनि मान्छेहरू त्यो ड्राइभरहरू लास्ट बसिरहेको आउँछन् ठग्नलाई, अनि म यहाँ पुऱ्याइदिन्छु यहाँ पुऱ्याइदिन्छु भनेर आउँछन्। तर मैले चाहिँ पहिल्यैदेखि कुरा गरिसकेको थिएँ आफूलाई चाहिँ अलमोस्ट 3000 आइसीमा लखनऊबाट रुपडिया पुगाइदिन्छु भनेको थियो 4 घन्टाको लागि। मेरो त यो बस घर आउँदासम्म प्लेन टिकटभन्दा यो ट्याक्सीमा चढेको धेरै खर्च लाग्यो। 4000 3000 जति यता यो ट्याक्सीले लग्यो, 1000 उता एयरपोर्टबाट आउँदाखेरि। अनि मेरो टिकट चाहिँ 3500को मात्र थियो, अनि ट्याक्सीको भाडा चाहिँ बढी पऱ्यो मलाई, फ्लाइटको भाडाभन्दा पनि ट्याक्सीको भाडा बढी पऱ्यो। त्यत्रो लङ्गेस्ट त्यत्रो लामो रुट फ्लाइटमा गरेको, त्यही पनि फ्लाइटको भाडा कम पऱ्यो। अनि ट्याक्सीको चाहिँ यति छोटो छोटो भाडामा लास्टै धेरै पैसा खर्च भयो ट्याक्सीमा चाहिँ। मेरो ट्याक्सी अलरेडी त्यहाँ आइसकेको थियो। म चाहिँ अनि ट्याक्सीमा सोलो ड्राइभर र म मात्र थियौँ, हामी दुईजना मात्र थियौँ। अरू सेयरिङ ट्याक्सीमा पनि आउन मिल्थ्यो, त्यहाँ मान्छे कोही भेटेन। मान्छे भेटेको भए त हालेर लिएर आउनु भन्ने सोचमा थिएँ, त्यही पनि मान्छे भेटेन। त्यसपछि लखनऊमा एकछिन मार्केट, लखनऊ मार्केट घुमौँ भनेको, लखनऊ मार्केट फेरि 11 बजेतिर खुल्दो रहेछ, एकछिन घुमियो लखनऊ मार्केट पनि। त्यसपछि निक्लेको बाटोमा घाम पानी हुँदै आइयो घर, कतिखेर पुगिन्छ भन्ने एक्साइटमेन्ट पनि थियो अलमोस्ट पेट मनभित्र। बाटोमा एक ठाउँमा चाहिँ रोकेको थियो, खाजासाजा खाइयो, पानी सानी खाइयो, खाजामा खाजा खाँदा रमाइलो गर्दै आइयो। जस ड्राइभरसँग रमाइलो थियो, ड्राइभर पनि हल्का फुल्का नेपाली बोल्दो रहेछ, जे होस् कुराकानी मजाले गरिरहेको थियो दुईजनाले। अनि 4.5 घन्टा जति लाग्यो होला सायद लखनऊबाट नेपालमा आउन। बिचमा बाटोमा हामीहरू हल्का भित्र सिटीहरूतिर गएर घुम्दै अनि बिस्तारै आएको, त्यही भएर हल्का टाइम चाहिँ लाग्यो। बोर्डरमा हल्का फर्मेलिटी गरे जस्तो गऱ्यो, होइन चेक गरे जस्तो गऱ्यो फर्मेलिटीको लागि। अनि मलाई PCR check गर्न लगायो नेपालको बोर्डरमा, PCR check गरेको नेगेटिभ आयो, जे होस् धन्न, नत्र के गर्थ्यो खोइ। PCR check गरेको नेगेटिभ, त्यति टाढाबाट आउनुभएको छ तपाईँ हजुरहरू, अनि PCR check गर्नुहोस् भन्यो, PCR check गराएको मैले त्यहाँ बोर्डरमै, अनि नेगेटिभ आयो मेरो रिपोर्ट चाहिँ। त्यसपछि म त्यहाँ उसलाई म विवेकलाई कुरेर बसेँ, गाडी लिएर आउँदै थियो ऊ चाहिँ, कुरेर बसेँ एकछिन 10-15 मिनट, अनि पानी सानी खाएँ, चिसो सिसो खाएँ 10-15 मिनट कुरेर बस्दाखेरि। अनि त्यसपछि ऊ आयो, अनि बल्ल अनि घरतिर लाग्यो। जे होस् नेपालभित्र छिरिसकेपछि रमाइलो भयो, मजाले घुम्दै गर्दै बिस्तारै अनि घर आइयो।
ल है, फाइनल्ली नेपाल।
अनि फेरि यता साइडमा बसिरहेको रहेछ, म उता साइडमा बसिरहेको थिएँ, फोन गरेर गरिरहेको थिएँ। एउटा आर्मी अङ्कलले चाहिँ मलाई हेल्प गर्नु बोर्डरमा, जे होस् गणेशमान चोक है यो चाहिँ। अब त नेपालभित्र आइसकेपछि हल्का एक्साइटमेन्ट लेभल अर्कै थियो।
पहिला नहेरेको अनि के हावा केटाहरूले।